नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पुस 1 गते शनिबार, तदनुसार 16 डिसेम्बर सन् 2017, पौष कृष्ण पक्षको त्रयोदशी तिथि। यो तिथि 1 घडी 56 पला अर्थात् अहिले बिहान 7:35 रहनेछ। यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ अनुराधा। यो नक्षत्र 55 घडी 6 पला अर्थात् बिहानको राति 4:51 रहनेछ। यसपछि ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ धृति योग। यो योग 51 घडी 48 पला अर्थात् रात्रि 3:32 रहनेछ। यसपछि शूल योग प्रारम्भ हुनेछ। आज बिहान 7:35 वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा अहोरात्र विचरण गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6:48 रहेको छ भने सूर्यास्त बेलुकी 5:09 हुनेछ। आजको राहुकाल बिहान 9:23 10:41 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र सूर्योदय सूर्यास्त आदि मान साधन गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ, कार्यव्यस्तता पनि त्यत्तिकै बढ्ला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। बोलीको प्रभाव कम हुनेछ। मेष राशिका विचारमा आज केही कुत्सित भावनाहरू आउनेछन्। अभिव्यक्तिका कारण तनावमा पर्नुपर्ने देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ लाभ हुनेछ, कार्य सिद्धि हुनेछ, मित्र वृद्धि पनि होला। व्यापार कारोबारमा सफलता मिल्नेछ। शरीरमा पीडाबोध हुनेछ। थकानका कारण आरामतर्फ ध्यान केन्द्रित हुने दिन परेको छ। व्यवहारिक कठिनाइहरू आज समाधान हुनेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि छैठौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका प्रभावले बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। आज जोखिम मोलेर गरिएका कार्यहरू पनि सफल बन्नेछन्। प्रेममा सफलता प्राप्त हुने दिन देखियो। परन्तु सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले आज मिथुन राशिका व्यक्तिले गरेका काममा दोष खोज्नेहरू सक्रिय बन्नेछन्। ओम दोषग्ने नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमाका दुष्प्रभावले अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। अरूको सरसल्लाह र सहयोग बिना काम गर्न नसक्ने स्थिति देखिएको छ भने व्यापार कारोबारमा भने आंशिक लाभ हुनेछ। सञ्चित सम्पत्तिको सदुपयोग होला। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बन्नेछ। लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन देखिए पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। मनमा प्रसन्नता र खिन्नता दुवै कुराहरू आज व्याप्त हुनेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। व्यापार कारोबारमा सफलताले मन प्रसन्न बन्नेछ।
परन्तु चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले शत्रु सक्रिय बन्नेछन्। विरोधीको सक्रियताले सामान्य रूपले मनमा तनाव बढ्न सक्नेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन पर्यो। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। सञ्चित सम्पत्तिको सदुपयोग नहुने दिन देखिएको छ भने प्रेम पक्षमा विशेष गरेर तनाव बढ्न सक्ने देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। ऋण मोचनको प्रयास असफल बन्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्ला। औपचारिक कार्यमा व्यस्त रहनु पर्नेछ। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन देखियो। दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले अनावश्यक कार्यमा पनि धन लगानी गर्नुपर्नेछ। आज दण्डित बन्नुपर्ने दिन देखियो। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। शरीरमा पनि पीडा बोध हुनेछ। थकान, आलस्य र निराशाका कारण व्यावहारिक कठिनाइहरू आउन सक्नेछन्। आज एकान्तमा बसेर गीत, सङ्गीत, भजन, कीर्तन र सामूहिक कार्यबाट सन्तुष्ट रहने दिन देखिएको छ। ओम हरय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ लाभ हुने दिन परेको छ। सञ्चित सम्पत्तिको सदुपयोग होला। बाँकी बक्यौता धन असुल उपर हुने दिन देखियो। ऋणमोचनको प्रयास पनि सफल बन्नेछ। 12औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले गर्दा आज मकर राशिका व्यक्तिले बोलेका कुरा र गरेका कामहरूको अनर्थ लाग्न सक्ने दिन देखियो। कम बोलेर अधिक कार्य गर्नु र अरूका कुराहरू सुन्नु उत्तम हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। आज धन, मान, यश सबै कुरा प्राप्त हुनेछ। छोटो दूरीको यात्रा गर्नुपर्ला। तीर्थयात्रा र धर्म कर्ममा रुचि जागृत हुने दिन पर्यो। स्वविवेकले गरेको निर्णय हितकर हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विवाद बढ्न सक्ने दिन परेको छ। आफन्त र प्रियजनसँग मतभेद हुन सक्ला। साथसाथै दशौं स्थानका शनिका प्रभावले पनि मतभेद हुन सक्ने देखियो। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।